नजिक हामी लेख्छौँ। त्यसले गर्दाखेरि सबैजनाले उहाँको आत्मशान्तिको
दार्जीलिङका नृत्य निर्देशक एवं प्रतिष्ठित कलाकार राजेश गहतराजको स्मरणमा आज दार्जीलिङका कलाकारहरूले एक श्रद्धाञ्जलि कार्यक्रमको आयोजना गरे। दिव्यवाणी स्थित दार्जीलिङ टिभीको कार्यालयमा आयोजना गरिएको यस श्रद्धाञ्जलि कार्यक्रममा उपस्थित रहेका कलाकारहरूले राजेश गहतराजसितको आफ्नो सम्बन्ध तथा सम्पर्कको अनुभव एकाअर्कासित बाँड्ने कार्य गरे।
लेख्छौँ। त्यसले गर्दाखेरि सबैजनाले उहाँको आत्मशान्तिको
दार्जीलिङ निवासी राजेश गहतराजको गत 10 सेप्टेम्बरको दिन मिरिकमा निधन भएको थियो। उनकै स्मरणमा आज एक श्रद्धाञ्जली अर्पण कार्यक्रम राखिएको हो। आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित रहेका कलाकारहरूले दार्जीलिङ पहाडका कलाकारहरूको कलाको संरक्षण हुनुपर्ने अनि यस दिशामा प्रत्येक नागरिकहरूले पनि गम्भीरतासित लिइदिनुपर्ने पनि चर्चा गरे। किनभने दार्जीलिङ पहाडका जनताले नै यहाँका कलाकारहरूको उचित मूल्याङ्कन गर्नुपर्छ ताकि यहाँका कलाकारहरू आफ्नो कलाकारिता बचाउनको लागि पनि यहाँबाट पलायन बन्न नपरोस्। यस्ता विषयमाथि पनि आजको यस कार्यक्रममा व्यापक चर्चा भएको थियो।
सर्वप्रथम त हाम्रो राजेश दादा है बित्नु भएकोमा हामी धेरै नै दुःखी छौँ। नसोचेको कुरा हो यो, हामीले सोचेको पनि थिएन दादाले हामीलाई यति छिटो छोडेर जान्छ भनेर है। अब दादा त अब हाम्रो मलाई डान्स मात्रै नसिकाएर दादालाई अब एउटा मैले भाइटिका पनि लगाइदिन्थेँ, मैले दाजु त धरम दाजु पनि मानेको थिएँ र धेरै समयदेखि हामी भेटघाट भएको थिएन। उहाँसँग हामीले एउटा लास्ट एउटा फिल्म गरेको थियो जो अभिषेक दादाले डाइरेक्सन गर्नुभएको थियो। त्यसमा अघि सायद त्यो नै थियो होला दादासँग लास्ट मेरो काम गरेको मैले दादासँग। बिचबिचमा भेटघाट हुन्थ्यो, उहाँ धेरै बिमारी पनि भएको थिएछ, त्यो हामीलाई थाहा भएन। एटलिस्ट अलिकति बिमारी छ भनेर हामीले थाहा पाएको भए सायद हामी केही गर्नु सक्थ्यो होला, किनभने उहाँको अवस्था धेरै नै खराब भएको थिएछ। एउटा दबाई किन्ने पैसा पनि थिएन रहेछ दादाकोमा। त्यो सोचेर एकदमै हामी दुःखी भइरहेको छौँ, मिस गरिरहेको छौँ राज दादालाई, किनभने दादाले नै सिकाउनु भएको, दादाले नै हामीलाई प्रोग्रामतिर लानुहुन्थ्यो। विशेष नर्थ इस्टमा दादै हो चिनाउने, एउटा जुनियर गोविन्द, जुनियर करिश्मा कपुर भनेर हामी एउटा जग्गा बनाइसकेको थियौँ सिलगढीतिर होइन। प्रोग्रामहरू धेरै प्रोग्रामहरू गरेँ, थुप्रै प्रोग्रामहरू गरेँ। सायद दादा जस्तो हामीले कोरियोग्राफर पाउँदैन पनि होला। वेस्टर्न डान्स अहिलेको लकिङ पकिङ हिपहप भन्ने डान्सहरू त दादाले त्यति बेला नै त्यस समयमै गर्नुहुन्थ्यो। अहिले चाहिँ अब मोडर्नाइज चेन्ज भयो होइन। दादाले अझै पनि स्टिल अब त्यही डान्स फिल्डमै दादा लागिरहेको भए सायद मेन्टेन हुन्थ्यो होला, दादा बिमारी पनि हुन्थेन होला। फेरि उहाँ यस्तो मिरिकमा गएर बस्नुभयो जहाँ उसको साथीभाइ पनि त्यस्तो थिएन। एउटा जहाँ ऊ यहाँ जति दार्जिलिङमा उसको साथीभाइ थियो, जुन क्षेत्रमा उसले काम गरिरहेको थियो, उता गएर उसको त्यो क्षेत्र पनि अलग्गै, उसको काम गर्ने पनि अलग्गै भयो है। यहाँ भएको भए सायद साथीभाइ सबैले सपोर्ट पनि गर्थ्यो होला उहाँलाई। फ्रस्ट्रेसन पनि धेरै भएको थियो मलाई जति सक्दो लाग्छ, किनभने त्यस्तो अब डान्सहरू गर्ने मान्छे, त्यस्तो डाइरेक्सनहरू गर्ने मान्छे होइन, कसैको सपोर्ट नपाउँदा मान्छेलाई एउटा मेन्टली एउटा दिमागमा नि असर पर्छ। सायद दादा भित्रभित्र नै बिमारी हुँदै गएको थियो होला, त्यस्तो लाग्यो मलाई होइन। अन्तमा हामीले उसको फेस पनि हेर्नु पाएन, त्यही धेरै दुःख लागिरहेको छ।
आजभन्दा 25 वर्ष अगाडि होला सायद रुपेश दालाई मैले भेटेको थिएँ। त्यसपछि रुपेश दासँग मैले डान्स सिक्दा सिक्दै राज दाकोमा लगेर गएको थियो। त्यति बेला अब मलाई थाहा थिएन म डान्स गर्छु भनेर। प्रवीणाले मलाई हेल्प गर्यो, यहाँ साथीहरूले हेल्प गर्यो, दिदीकोमा मलाई लग्यो होइन। तर त्यो जर्नी जुन चाहिँ थियो मेरो 20-25 वर्षको होइन, आज म एउटा कुनै जग्गामा पुगेको छु भने एज अ कोरियोग्राफर म अहिले पनि मेरो रोजीरोटी खाने गरेको छु। डान्स चाहिँ हो, मेरो कुनै प्रोफेसन छैन होइन। म अहिले कलकत्तामा आफ्नो स्कुल खोलेर त्यहाँ बसिरहेको छु, मतलब 16 वर्ष भयो। अन्त सायद दादालाई नभेटेको भए म अब यो पोजिसनमा पुग्थिनँ होला, किनभने अहिले पनि मलाई थाहा छ, हामीले अब सँगै सो गर्थ्यौँ, हामीलाई बहुत कुछ सिकायो। Not only dance खालि होइन, क्यामेरामा फेस गर्नु हामीले फर्स्ट टाइम होइन, कस्तो प्रकारले उयो गर्नु पढ्नु। हामी मेरो साथी प्रितम यहाँ छ होइन, हामी एकै एउटा ग्रुपमा सँगै डान्स गर्थ्यौँ होइन।
उसलाई हेरेर चाहिँ ऊ चाहिँ मेरो अब आइडल थियो। अब किनभने उसले वेस्टर्न डान्स भन्ने कुरो चाहिँ दार्जिलिङमा थिएन, मतलब उहाँ हो अब उयो गर्ने। मलाई अब कलकत्ता गएर मैले धेरै कुरा सिकेँ, तर यहाँनिर मैले कतिवटा कुरो सिकेर गएको थिएँ र त्यहाँ गएर मलाई हेल्प भयो। किनभने अब दाजुले हामीलाई यहीँनिर नै पलिस गरेर हो हामी उता गएर सिक्नु पाउँदाखेरि होइन, त्यसमा त मलाई निकै सजिलो पऱ्यो।
नमस्कार सबैलाई। सर्वप्रथम राजेश र मेरो भेट हुनु, राजेश मेरोमा आएको थियो, दोकानमा बसिरहेको थिएँ। दादा एउटा च्यानल खोलौँ न, जुन च्यानलले चाहिँ मेरो लगानी म के गर्नु सक्छु, म त साह्रै दुखिया भइसकेँ भन्दाखेरि धेरै दिन पश्चात हामी सुरज भाइकोमा गयौँ र त्यहाँ हामीले एउटा एक्सिडेन्ट च्यानल भन्ने खोल्यो। त्यो खोलेपछि राजेश धेरै खुसी भयो। त्यसको अगाडि पनि राजेशले मलाई एउटा मेरो आफ्नै गीत थियो, याद आइदिन्छ मेरो प्यारो दार्जिलिङ भन्ने, त्यो गीतमा दादा म यो गीतमा त डाइरेक्सन गर्छु नि भन्दाखेरि राजेशलाई त्यो डाइरेक्सन दिएँ। तर त्यो जुन डाइरेक्सन गरेर राजेशले एकदमै सफल भयो। त्यहाँदेखि हाम्रो सम्बन्ध एकदम घनिष्ठ भयो। एक्सिडेन्टमा हामीले यसरी खोल्यौँ, राजेशले धेरै उन्नति गरिसकेको थियो, धेरै राम्रो कामहरू गरिसकेको थियो। तर अब उसको फ्यामिली लाइफ के थियो त्यो मलाई थाहा छैन है। त्यही कारणले गर्दाखेरि दोकानमा आउँदै कोही बेला फ्रस्ट्रेसन गर्ने कुराहरू गर्थ्यो। त्यो भएर ठिकै छ, यसो नगर, अब नानीहरू हेर कति के चोट के उसको फ्यामिलीमा के हुँदा म आफै पनि पुगेँ, के भयो कसो राति हुँदो म पुगेँ है उसको त्यो घटनाहरू लिएर। र यहाँ बस्दा बस्दा धेरै राम्रो गरिसकेको थियो। तर अचानक अब यसरी मिरिक जाने तर्खर भयो भने त्यो सुने है। अन्त त्यो फिल्म बनाउँदा पनि आएको थियो, पन्नु बहिनीले जुन भन्यो अभिषेक, त्यो फिल्म बनाउन आउँदाखेरि मसँग धेरै त्यो स्क्रिप्टहरू हेर्नु ओर्नु धेरै काम गर्यो। त्यहाँ पनि राम्रो भएको थियो, म सम्झेँ राजेश राम्रो हुन्छ होला भनेर है। तर अब राजेशले जुन सोचेको थियो, उसले जुन चाहेको थियो, एउटा कलाकारले दार्जिलिङमा सम्मान पाउँदैन, त्यो हामीलाई सर्वविदितै छ। यसैले नै होला है राजेशले आफ्नो चाहना चाहँदा चाहँदा पनि गुमाउनु पर्यो र हामीदेखि टाढो हुनु पर्यो र टाढो मिरिकमा गएर उसको मृत्यु भयो। र जे भयो है, उहाँको आत्माले शान्ति पाओस् र उहाँको फ्यामिलीले पनि सहने शक्ति दियोस्, ईश्वरलाई यही मेरो प्रार्थना गर्दछु।
राजेश गहतराज चाहिँ अब पहिलादेखि धेरै ट्यालेन्टेड थिए। उहाँसँग धेरै काम गर्ने मैले पनि मौका पाएँ। र अब पहिला त उहाँको डान्समै हामीले डान्सको जो कोरियोग्राफी गर्थ्यो उसले, अरबिक्सहरू गर्थ्यो पहिलादेखि नै। अन्त हामी उहाँदेखि प्रभावित भएर हामी हाम्रो च्यानल सुरु गरेपछि, हामी साथीहरू मिलेर सुरु गरेपछि चाहिँ उसलाई चाहिँ हामीले डान्सको लागि बोलाएको थियौँ, कोरियोग्राफी गर्नुको लागि। त्यहाँदेखि अन्त उसको चाहिँ ट्यालेन्ट यति ट्यालेन्टेड थियो। एक त सुरेश कुमारको त्यो हर्रा सिरानी मेरो भन्ने गीत जुन चाहिँ थियो, सुरेश कुमार भर्खर अब सुरेश कुमारको चलिरहेको गीतमा अन्त उसलाई बोलाएर भाइ यो गीतमा तिमीले कोरियोग्राफी गरिदेऊ भन्दा दुई ताल सुनेर उसले दुई ताल सुनेर देखाएको छ गीत, माने त्यति ट्यालेन्टेड थियो भन्नु, अब त्यस्तो ट्यालेन्टेड मान्छे। त्यहाँदेखि पछि उसले फेरि यो भिजुअल लाइनमा काम गर्नु थाल्यो। अन्त हाम्रो जीवन दाजु है, मोहन विष्टहरू दाजुहरूले पनि उहाँ राजेशलाई चाहिँ मान्नुपर्ने भयो, किनभने सानै भए पनि उसको ट्यालेन्ट यति साह्रो थियो कि उसको मगजमै राख्थ्यो। उसले स्क्रिप्टहरू केही पनि लेख्दैन थियो, स्क्रिप्टहरू केही पनि थिए, आफैले उसले उसबाट मगजबाटै गर्ने र धेरै मान्थ्यौँ हामीले। र उहाँको तर अब विश्वास के लाग्यो भने उहाँले दार्जिलिङ च्यानल चलाउँदै थियो, पछि अब त्यस्तै के भएर तपाईँको उहाँको अब पर्मानेन्ट काम चाहिँ थिएन। पर्मानेन्ट काम नभएकोले गर्दाखेरि कतिवटा आर्थिक अवस्थाले गर्दाखेरि खरसाङमा पलायन हुनुभयो, त्यहाँदेखि मिरिकमा पलायन हुनुभयो र एउटा पिक्चर पनि बनाउनु भएछ, पछि लिएर आउनु भएको थियो पिक्चरको होस्। त्यहाँदेखि चाहिँ यस्तो दुःखद घटना सुनियो। यसको लागि चाहिँ हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ। अन्त हाम्रो एउटा कलाकार चाहिँ हाम्रो उसबाट चाहिँ एउटा कलाकार चाहिँ हाम्रोबाट चाहिँ अब जानुभयो। यही।
नमस्ते सबैजनालाई, म फेरि बस्नेत है। सबैभन्दा पहिला त अब राजदादाको आत्माले शान्ति पाओस् भन्ने प्रार्थना गर्दछु।
मलाई चाहिँ के लाग्छ भने हामी मसिनै थियौँ, बहिनी अनु अनि म है। त्यति बेला चाहिँ हाम्रो राज दादाले चाहिँ हामीलाई घरमा आएर, वन्दना दिदी पनि हुनुहुन्थ्यो, घरमा आएर चाहिँ हामीलाई हङ्गामा चलाउनुहुन्थ्यो।
डान्स।
आजभन्दा धेरै वर्ष अगाडि हङ्गामा डान्स ग्रुप चलाउनुहुन्थ्यो, त्यसमा हामीलाई लिनुभएको थियो। त्यहाँदेखि हामीले दादासँग धेरै गऱ्यौँ है डान्सहरू, प्रोग्रामहरू कता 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 लानुभयो। अन्त जहिले पनि हौसला दिनुहुन्थ्यो क्या, अब केही स्टेपहरू जानेन भने पनि अब त्यस्तो गर्नु हुँदैन भनेर राम्रोसँगले बुझाउनुहुन्थ्यो क्या। अब नानीहरूलाई जस्तै प्रकारले नै राख्नुहुन्थ्यो, समेटेर राख्नुभएको थियो है सबैजनालाई। त्यहाँदेखि त्यति मात्रै हामीलाई अब अगाडि प्रोग्राममा मात्रै नलगेर उहाँ चाहिँ हाम्रो प्यारेन्ट्स जस्तो पनि भएर जाइदिनुहुन्थ्यो स्कुलमा। जब हामी प्रोग्राम हुँदाखेरिको चाहिँ स्कुल एब्सेन्ट बस्थ्यौँ दुईजना दिदीबहिनी है, त्यति बेला अब स्कुलमा प्यारेन्ट्स बोलाउनुहुन्थ्यो। त्यहाँदेखि घरबाट जाइदिनु मान्नु हुँदैन थियो, अब नाचेर गरेको तिमीहरू, हामी प्यारेन्ट्स जाँदैन भन्दा चाहिँ हाम्रो वन्दना दिदी र राजेश दादा चाहिँ हाम्रो प्यारेन्ट्स आमा बाबा जस्तै भएर हाम्रो स्कुलमा प्यारेन्ट्स भएर जाइदिनुहुन्थ्यो है। त्यतिसम्म माया गर्नुहुन्थ्यो। अन्त अब उहाँ खस्नुभन्दा अगाडि हिजो अस्ति जस्तो नै लाग्छ मलाई फोन गर्नुभएको थियो है, पिङ्की म दार्जिलिङ आउँदैछु, दार्जिलिङ आएर फेरि हामीले डान्स क्लास गर्नुपर्छ, अब तिमीले त्यो कथकको अब क्लासिकल त्यो गर्नु तिमी, म मोडर्न गर्छु भनेर भन्नुहुन्थ्यो। अन्त मैले पनि अँ दादा आउनुहोस् न, आएर हामी गरौँ, तपाईँ फेरि आयो भने झन् राम्रो हुन्छ, दार्जिलिङमा फेरि हामी गर्नुपर्छ कुछ, तपाईँ त हराएको हराएकै हुनुभयो भनेर भन्दा चाहिँ होइन पिङ्की म आएर गर्छु भनेर भन्नुहुन्थ्यो है। अब दादाकोमा चाहिँ अब सायद अब मनमा के थियो, अब यस्तो बिचरा अब उहाँले हामीलाई छोडेर जाने बेलासम्म पनि कुछ गर्छु भन्ने चाहिँ आशा थिएछ अब दादालाई है। अब र पनि उहाँको माया चाहिँ दार्जिलिङमै थियो। दार्जिलिङ त छोडेर मिरिकमा जानुभयो, तर मिरिकमा हामी त्यो अभिषेक फिल्मको लागि गएको थियौँ है। हामी त्यहीँ बस्थ्यौँ, राजदादाको घरमै बसेरै हामीले सुटिङ पुरा गऱ्यौँ, त्यो पिक्चर पनि कम्प्लिट भयो। तर उसलाई त्यहाँ भए तापनि माया चाहिँ यतै थियो, खालि उसको बासिन्दा त्यहाँ घर मात्रै है। उसले सबै आर्टिस्टहरूलाई यहीँ माया गर्नुहुन्थ्यो र जे पनि गर्छु भन्नुहुन्थ्यो, दार्जिलिङको लागि नै सम्झिनुहुन्थ्यो।
नमस्कार है। सर्वप्रथम त है म राजेश गहतराजजीको चिर आत्माले शान्ति पाओस् भनी हामी सबै सबै कलाकारहरूबाट हामी प्रार्थना गर्दछौँ। उहाँको सपरिवारले है उहाँको यस दुःखद घडीमा सहन शक्ति प्रदान गर्नु भनी हामी ईश्वरसित प्रार्थना गर्दछौँ है। अनि हामी माझ है म एउटा नाटक कलाकार, नाट्य कलाकार है। हुन त मर्छन् कलाकार, जन्मिन्छन् मर्छन् है, तर यस्ता औलाउँदा बौलाउँदा राजेश गहतराज जस्ता कलाकारहरू आज कसरी मर्दैछन् है, कसरी यो समाजबाट उनीहरू विलिन हुँदै जाँदैछन् हैन। यो सब हामी कलाकारहरूले त हामी चिन्तन मनन गहन गर्न सक्छौँ नि, तर यहाँका राजनेताहरूले पनि यस विषयमा चिन्तन मनन गर्नुपर्ने विषय हो। किनभने अरू अरू जग्गामा हेरौँ है, राजेश दाजु है एउटा यहाँ दार्जिलिङबाट के भनेर चिनिन्थ्यो भनेदेखि जुनियर गोविन्द, जुनियर गोविन्द भनेर चिनिन्थे। जबकि उहाँले डान्स गर्दादेखि दार्जिलिङमा त्यस्ता नृत्यकार नै अब थिएन है, हामीले जानेकोदेखि, हामीले हेरेकोदेखि। किनभने हामी उहाँको डान्स हेरेर होइन, उहाँको नृत्य हेरेर, उहाँको डाइरेक्सन हेरेर नै हामी हुर्केर बढेर उहाँकै इन्सपायरमा हामी एउटा कलाकार भएर आज यो मञ्चमा उभिन सक्षम बनेका छौँ है। तर उहाँको सठिक मूल्याङ्कन भएन होइन। हाम्रो कलाकारहरूले अझै पनि हाम्रो नृत्यकार भनौँ, हाम्रो गीतकार भनौँ, हाम्रो सङ्गीतकार भनौँ, हाम्रो नाट्य कलाकारहरू सबै कसैले पनि यहाँनिर सठिक मूल्याङ्कन दार्जिलिङमा पाएका छैनौँ। यो सब कुरा चाहिँ हाम्रो राजनेताहरूले चाहिँ बुझिदिएर, चिन्तन मनन गरिदिएर चाहिँ हाम्रो समस्याको समाधान पनि गरिदियोस्। जस्तै हामी यहाँ दार्जिलिङकोहरूले सिकेर नेपालले गर्यो भन्थ्यो होइन। अहिले हामीले उल्टा नेपालको सिकेर हामीले दार्जिलिङकोहरूले गर्नुपर्छ। यो कुरा हामी सबैलाई, हामी कलाकारहरूलाई यादै भएको कुरा हो है। त्यसैले म बिन्ती गर्छु यहाँबाट है, आज एउटा राजेश गहतराज के कारणले मर्यो है? कतिले भन्छन् उनी पिएर मरे होइन, कतिले भन्छ उनी नाचेरै मरे। तर नाचेर मर्नु र पिएर मर्नुमा धेरै अन्तर हुन्छ। पिएर मरे त एउटा कलाकारले के कारणले पिएर मरे, त्यो कुरा चाहिँ हाम्रो आज दार्जिलिङको जिटिएको राजनीतिज्ञहरूले चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो। किनभने यहाँनिर एउटा राजनीति गर्ने, एउटा पोलिटिकल भयङ्कर भयङ्कर भाषण गर्ने एउटा नेताहरूले मात्र यहाँनिर प्लेटफर्म पाउँछ। जब जस्तो हामी जस्तो कलाकारहरूले यहाँनिर किन प्लेटफर्म पाउँदैन? अब आजसम्म हामीले किन भयङ्कर भयङ्कर नाच्नेहरू, इन्डियन आइडलमा गाउनेहरू जस्ता कलाकारहरू हाम्रो यहाँ दार्जिलिङबाट जन्मन सक्छ, किन उहाँ उही क्यालकाटासम्म पुगेर उनीहरू फर्किनुपर्छ? डिआइडीसम्म जाने हाम्रो क्षमता भएका नृत्यकारहरू छन्, जस्ता हाम्रो लमु मिसहरूले पठाउनु भएका छन् त, तर किन उनीहरू बिचैमा फर्किनुपर्छ? यो सब कुरा हामीले सोच्नुपर्छ है। हामीले भन्दा पनि विशेष यो दार्जिलिङ चलाउने नेतृत्व वर्गहरू छन् नि, उनीहरूले सोचिदिनुपर्छ कि आज राजेश गहतराज जस्तो कलाकार किन आज हामी माझ छैन है। भोलिको दिनमा म नै नहोला होइन। म एउटा नाटककार हौँ होइन, म एउटा नाटककार मिलन बिसुनके यस्तो औलाउँदो बौलाउँदो उमेरमा किन मरे, किनभने त्यहाँ प्रश्न चिन्ह खडा हुनुपर्छ। यो कुरा सबैले याद गरिदियोस् है। हामी कलाकारहरू त एकत्रित भएर सङ्गीत जगतमा भनौँ कि हामी साङ्गीतिक आन्दोलन पनि गऱ्यौँ हामीले होइन, हामीले अभिनय गरेर आन्दोलन गऱ्यौँ, हामी नृत्य गरेर आन्दोलन गऱ्यौँ, अहिलेसम्म हामीले गीत गाएर आन्दोलन गऱ्यौँ। तब हामीले के पायौँ यहाँनिर? शून्य। हामी कलाकारहरूको निम्ति शून्य एकदम है। यसकारण म भन्छु हाम्रो सरकारले पनि बुझिदियोस्, चिन्तन मनन गरिदियोस् है। हामी कलाकारहरूको लागि पनि यहाँनिर प्लेटफर्म बनाइदियोस्, एउटा ट्रेनिङ सेन्टर पनि खोलिदियोस्, अभिनय गर्ने, नृत्य गर्ने, गीत गाउने, बजाउने होइन, ताकि आउँदो कलाकारहरू है केही पिएर नमरोस्, केही खाएर नमरोस्, कुनै ड्रग्सको लतमा लागेर नमरोस्। हाम्रो दार्जिलिङमा यस्ता धेरै धेरै कलाकारहरू छन् है। यो हामी सबै सबै कलाकारहरूको तर्फबाट म सरकारप्रति म बिन्ती गर्छु है, हामी कलाकारहरूलाई पनि एउटा राम्रो राम्रो एउटा प्लेटफर्म दिनुहोस्, जुन चाहिँ एउटा आज डिटिभीले जुन चाहिँ एउटा प्लेटफर्म दिएर आज होइन, आज यो नभए राजेश दाजु होइन, म दाजु भनेर उहाँलाई सम्बोधन गर्थेँ, राजेश दाजुको आज यो हाम्रो कार्यक्रम होइन आज हुने पनि थिएन होला सायद। हराएर जाने एउटा को मऱ्यो मऱ्यो होइन, एउटा को मऱ्यो मऱ्यो भन्ने कुरा हुन्थ्यो होला सायद आज दार्जिलिङमा होइन। आज डिटिभीले आज हामीलाई यहाँ प्लेटफर्म दिएर आज हामी रेसल गर्दा गर्दा पनि हामी ड्रामाको रेसल गर्दै थियौँ है। वो ड्रामाको रेसल गर्ने मान्छे नृत्य गर्ने मान्छे मऱ्यो त किन जानु, त्यो भावना राख्नु हुँदैन कसैले पनि। सबै हामी कलाकार एउटै परिवार हौँ है। त्यो भनेर हामी आज रेसल गर्दा गर्दा रेसल आधीमै छोडेर हामी यहाँनिर उपस्थित भयौँ है। र म यहाँबाट उहाँको चिरात्माले शान्ति पाउन्, उहाँको परिवारले यस दुःखद घडीमा है सहन शक्ति ईश्वरबाट प्रदान गरून् भनी म प्रार्थना गर्दछु है।
एउटा कलाकार भएर जिउनु, समाजलाई हामी सबै कुरो दिएको हुन्छौँ। र आज एउटा कलाकार आज बम्बई जस्तोमा एउटा सुशान्तले सुसाइड गर्दा हङ्गामा हुन्छ। दार्जिलिङमा कलाकार कहाँ गयो, के भयो? यदि पन्नु बहिनीले फेसबुकमा नहालेको भए हामीले चाल पनि पाउने थिएनौँ। त्यसरी सविता बहिनीले पेपरतिर लेख्यो। र हामी यहाँ कस्तो छौँ भने साहित्यकारलाई साहित्यकारले बढाइरहेको हुन्छ, कलाकारले कलाकारलाई बढाइरहेको हुन्छ, आफ्नै कोसिस मात्रै छ। आज हामीले 45-50 वर्ष यो फिल्डमा भयो, तै हामी त we are very lucky, हामीले एउटा गभर्मेन्ट सर्भिस भन्ने पायौँ। तर आउने भाइ बहिनीको लागि हामीले बहुत कोसिस गऱ्यौँ। सङ एन्ड ड्रामालाई मार्नु हुँदैन। यदि त्यो जिउँदो भएको भए आज राज भाइहरू जस्तो कलाकारहरू यहाँ केही गरेर खाने हुन्थ्यो होला। हामीले जति बेला डिजिएससी फर्म भयो, सुभाष घिसिङको कहाँ गएर हामीले यस्तै एउटा हाम्रै डिपार्टमेन्टलाई लिएर तपाईँहरूले ड्रामा युनिट बनाउनुहोस् भन्दाखेरि डिजिएससीको छुट्टै एउटा भयो। जे होस्, हाम्रो कतिजना कलाकारहरूले सर्भाइभ गर्दैछ। सर्वप्रथम आज म धन्यवाद दिन चाहन्छु हाम्रो डिटिभीलाई। आज डिटिभीले यो खालको कार्यक्रम शोक संवेदना नराखिएको भए है यति हामी भेला पनि हुने थिएनौँ। आउने थियो होला धेरै धेरै कलाकारहरू, कतिले चाल पाएन होला, कतिलाई के कलाकारलाई म दोष दिँदिनँ, किनभने आफ्नो आफ्नो व्यस्तता छ। फेरि यो लकडाउनको उसमा यति भेला भएर पनि उहाँलाई श्रद्धाञ्जली दिनु हामीलाई अलिकति भए मनमा शान्ति लागेको छ। कुकुर जस्तो भएर मरेन नि त मेरो भाइ राजेश। जुन राजेशकोमा यति माने अघि हाम्रो रमेश बाबुले भन्नुभयो, जब हामीले 1996तिर हाम्रो च्यानल खोल्यौँ, हाम्रो च्यानलमा उहाँलाई हामीले उहाँले भनेको जस्तो डान्सर भाइ मात्र भन्यो, तर उहाँको त्यो एडिटिङ जुन चाहिँ प्रकारको क्यामेरा चलाइहरू थियो र उहाँले मलाई है अब गुरु नै मान्नुहुन्थ्यो, दाजु भन्नुहुन्थ्यो, ढोक्नुहुन्थ्यो। उहाँले दादा म तपाईँलाई एउटा उसमा खेल्छु, खेलिदिनुहोस् ल भनेर मैले शून्य छ रात भन्ने यो हिरा रसाइली गीत एउटा उस पनि गरेँ, भिडियो माने के भन्छ यसलाई एल्बम पनि गरेँ है। त्यसरी उहाँको अन्तिम फिल्ममा म यहाँ जाँदै थिएँ, जबरजस्ती तानेर लगेर मलाई प्लान्टस हस्पिटलमा एकछिन भए पनि अभिषेकमा जीवन दाजु डक्टरको रोल गरिदिनुहोस् न तपाईँले भने। अब एकदमै क्या खुल्ला हृदयको मान्छे, तर यति हो अलिकति अब जुनियर भाइहरूले अलिअलि ज्यादा खाइपठाउँदा गाली पनि गर्थ्यौँ, कोही बेला सँगै बस्छौँ, लु एउटा कलाकार हो, डिस्कस हुन्थ्यो हामी बसेर र यो प्रकारले गर्दा। तर ऊलाई मैले अन्तिम एकपल्ट भेटेँ है, जब म यहाँ बाहिर जाँदै थिएँ, जाँदाखेरि खरसाङ बस्दै थियो, बात माऱ्यो, उसले एउटा एल्बम निकालेको थियो दसैँको टाइमको, त्यो दादा यो चार पाँचवटा बेचिदिनुहोस् न है। अब त्यो मैले झन्डै 10वटा जस्तो देऊ न भाइ भनेर मैले गाउँतिर यताउता बेचिदिएँ, किनभने बिचरा उसले दुःख गरेको होइन। हामी कलाकारहरू हामी आफै पोस्टर टाङ्नुपर्छ, हामी आफै खेल्नुपर्छ, हामी आफै टिकट बेच्नुपर्छ, हामी आफै फेरि बिचरा गीतहरू रेकर्ड गरेर पैसा खर्च गरी गरी अहिले त झन् अब मजाले है। र सबभन्दा ठुलो जुन चाहिँ अहिले मिलन भाइले भने नि, साँच्ची नै हाम्रो संरक्षण छैन, कलाकारको संरक्षण छैन, कलाकार मात्र होइन मिडियाहरूको पनि संरक्षण छैन। हामीले हाम्रो च्यानल गरेर हेर्दाखेरि कसरी चाहिँ हाम्रो आदित्य भाइ र यहाँ विनय भाइहरूले चलाइरहेको छ जस्तो लाग्छ। एउटा यति ठुलो जुन कुरो चाहिँ घर घरमा हामी पस्किन्छौँ, मान्छेलाई खबर दिन्छौँ, आज जानकारी अहिले धेरै जग्गा यो मिडियाबाट चाल पाइरहेको छ। म राजेश गहतराज, म पनि राजेश गहतराज एक जग्गा मैले प्रोग्राममा लगेको थिएँ उसलाई, मान्छेले गोविन्द हेरेको ऊ त्यो राजा बाबु के भन्ने पिक्चरको गोविन्द नै हो, यो गोविन्द नै हो भन्ने जस्तो भएको थियो। त्यति राम्रो ऊ डुबेर गर्थ्यो क्या कला, त्यति साह्रो थियो। र भाइको जुन हामीले अहिले कमसेकम अलिकति पनि कन्ट्रिब्युसन दिनु परेको भए, दिनु सकेको भए, कलाकारहरू सबै दुःखी नै छ, तर 100 रुपियाँ 500 रुपियाँ 1000 रुपियाँ निकाल्न सक्छौँ नि त हामी, त्यति गयल पनि त छैनौँ। तर मिलन भाइले भनेको जस्तो जिटिएले होस् या आउने भविष्यमा कुनै पनि सरकार होस्, कलाकारलाई हेर्नै पर्छ। किनभने कलाकार आज नाम छ त काठमाडौँमा जाऊ, संसारको कुनै जग्गामा जाऊ, दार्जिलिङको एउटा आफ्नै छवि छ, आफ्नै महत्त्व छ यहाँको कलाको। यहाँको कलाकारले गएर काठमाडौँमा सिकाए। गोपाल दाजुले भन्थ्यो त्यहाँको मान्छेले भोइलन बजाउनु जान्दैन, सारङ्गी जस्तो बजाउँथ्यो अरे। हाम्रो दार्जिलिङकोले गएर यसरी राख्नुपर्छ, यसरी बजाउनुपर्छ भनेर सिकाउने दार्जिलिङको कलाकार। अनि भाइले भनेको जस्तो अहिले उनीहरूकोबाट हामीले सिक्नु पर्दैछ। उनीहरूको कस्तो कस्तो राम्रो पिक्चरहरू निक्लिरहेको छ, हाम्रो त केही छैन। आफ्नै मेहनतले आफ्नै साथीभाइ कन्ट्रिब्युट गरेर पिक्चर बनाउनु पर्छ, क्यासेट निकाल्नुपर्छ। यो भाइले कतिजना प्रड्युसरहरूले अब कसैले पैसा खर्च गरेपछि त उसले केही पनि नपाओस्, तर उसको जो लागत पैसा त पाओस् भन्छ नि, त्यो पनि उठ्दैन। बिचरा भाइलाई हेर्नु मैले एकजनाकोबाट लिएको थिएँ, यस्तो भइरहेको छ भाइ, कति दिउँ, र मैले 10वटा क्यासेट यहाँ यो भाइहरू चेपेर हिँड्ने हिँड्ने यहाँ पन्नुहरूलाई हो, सबै कलाकारहरू एकदमै राम्रो केटा थियो, इज्जत गर्ने, आफूभन्दा सिनियरलाई खुब इज्जत गर्ने। हामी त्यहाँ मोहन विष्ट, के अरे रमेश प्रधान, राजेन, हामी जति सुरेशहरू जति हामी च्यानल चलाउँदै थियौँ सबभन्दा जुनियरै थियो, सबैलाई आएर सबैलाई ढोक गरेर उसले काम थाल्थ्यो। त्यति हो कलाकारमा त्यो गुण चाहिँ हुनैपर्छ, अनुशासन र त्यो आफूभन्दा सिनियरलाई त्यो परम्परा चाहिँ हामीमा छ क्या, कलाकारमा छ। सायद स्पोर्ट्सम्यानमा पनि त्यो छ होला है, तर अब स्पोर्ट्सप्रति त्यति छैन। तर जुन राजेश भाइको अन्तिम क्षण थियो सुन्दैछु है, मिरिकमा साह्रो ट्रेजेडी भएर खसेछ, साह्रो नराम्रो लाग्यो, यति नराम्रो लाग्यो है। कस्तो माने सायद अब घरको उसको अवस्था व्यवस्था के थियो हामीले जान्दैनौँ, तर लास्ट उसको चाहिँ साह्रो विषाद भएछ। तर यहाँ संसारमा यस्तै दुःख पाए तापनि म भगवान्सित प्रार्थना गर्छु उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस् है। अनि जति पनि साथीसँगै उहाँले शिक्षा दिनुभएको छ भाइहरूलाई, उहाँहरूले अझ उन्नति गरेर जाओस् अनि सधैँभरि राजेश भाइको नाम सधैँ उच्च राखिदियोस् र उहाँको आत्माले शान्ति पाओस्। शोकाकुल परिवारले यस दुःखद घडीलाई सामना गर्ने शक्ति प्रदान ईश्वरले गरौँ भन्ने हाम्रो कलाकारको सबै आज आउने नआउने सम्पूर्ण कलाकारको तर्फबाट पनि म एउटा सिनियर आर्टिस्टको पक्षबाट सबैको लागि उहाँप्रति है प्रार्थना गरिदिउँ आज हामी सबै बसेर है। र भाइले यस्तो राजेश भाइ जस्तो फेरि फेरि जन्मिँदैन होला हामी बिचमा। अहिले सोच्दै जाँदाखेरि आँखामा आँसु आउँछ त्यो दिनहरू, भाइसित बिताएको दिनहरू कति हामी सँगसँगै कति क्यामेरा लिएर हिँडिरह्यौँ र त्यो दिनहरू।